म चाहिँ जसरी भए पनि टिकटकबाट पैसा कमाउँछु, चाहे फलोवर्स किनेर होस्, चाहे भ्युज किनेर होस्, चाहे जेसुकै गरेर भए पनि टिकटकलाई मोनिटाइज गरेर म जसरी भए पनि टिकटकबाट पैसा कमाएरै छोड्छु भन्नेहरूको निम्ति यो भिडियो अवश्य हेर्नु होला।
टिकटक मोनिटाइज जसरी हुन्छ टिकटक मोनिटाइज गर्नुपर्ने छ।
हजुर।
फलोवर्स किनेर हुन्छ कि पैसा तिरेर हुन्छ कि सबैजनालाई 10,000 फलोवर पुर्याउनु पर्ने छ।
हजुर।
टिकटक मोनिटाइजेसनको भूतै चढाएको छ, किनभने टिकटक मोनिटाइज गरेपछि पैसा आउँछ, घरमै बसी बसी पैसा कमाउन सकिन्छ।
हो, एकदमै। बिल्कुल।
तर पैसा तिरी तिरी टिकटक मोनिटाइज गर्ने काम चाहिँ बन्द गर्नुहोस्, तपाईँको पैसा सत्यनाश हुन्छ।
हजुर।
र टिकटक मोनिटाइज हुनु मात्र ठुलो कुरा हो त? होइन। मैले चाहिँ खुद नेपाली 1 रुपियाँ एकजना फलोवर बराबर किनेर टिकटक मोनिटाइज गरे हो।
पक्कै त।
तर अब यति सुन्दा लाग्यो होला तपाईँलाई, ऊ आफै चाहिँ किनेर बनाउने, हामीलाई चाहिँ किन नगर भन्ने भनेर। अब सुन्नुहोस् है, म कहिले लाइफमा टिकटक मोनिटाइज हुन्छ गर्छु भनेर लागि परेको मान्छे पनि होइन, र यसरी सोसल प्लेटफर्ममा यसरी बोलेर एक्टिभ मान्छे पनि होइन त्यस्तो साह्रो।
हजुर।
तर जब मैले मेरो बेबीको एउटा भिडियो हालेँ एआईबाट, त्यो फर्स्ट टाइम म त सुत्दै सुत्दिनँ भन्नेवाला भिडियो यति भाइरल भयो, यति भाइरल भयो, सबजनाले रुचाइदिनु भयो होइन। त्यसपछि पनि त्यस्तै कमेडी टाइपको भिडियोहरू हाल्दै गएँ, सबै आफ्नै क्रिएसन हो त्यो, मैले आफैले रचेको आफैले सोचेको कुराहरू हो, जस्ट मेरो साउन्डलाई मात्र ट्रान्सलेट गरेर बनाएको भिडियोहरू हो होइन।
हजुर। हजुर।
एकदमै भाइरल भयो। अनि म चाहिँ त्यो फलोवर्सले गर्दा मात्र अड्केँ क्या, मेरो फलोवर्स चाहिँ एकदमै कम थियो, किनभने त्यो भिडियो भाइरल भए सँगसँगै फलोवर्स त बढिरहेको थियो हल्का, तर 10,000 पुग्नलाई त एकदमै गाह्रै थियो, धेरै टाइम लाग्थ्यो क्या।
हो हो।
मलाई चाहिँ जसरी भए पनि जति सक्दो छिटो टिकटक मोनिटाइज गर्नुपर्ने थियो, किनभने भ्युज एकदमै राम्रो आइरहेको थियो होइन।
हजुर। हजुर।
त्यही भएर चाहिँ मैले किनेर गरेँ टिकटक मोनिटाइज होइन। तर तपाईँको चाहिँ पहिल्यैदेखि टिकटकमा भ्यू आउँदैन खासै भने चाहिँ पैसा तिरेर फलोवर किनेर पनि केही अर्थ हुँदैन क्या, किनभने त्यो किनेको फलोवर भनेको सबै फेक हो, न त्यहाँबाट लाइक्स आउँछ न भ्युज आउँछ, एउटा रोबोट जस्तो सबै फेक एकाउन्ट हो क्या त्यो, कुन दिन गएर भत्तै घट्छ त्यो पनि थाहा हुँदैन।
हजुर। हजुर।
त्यही भएर भ्युज म चाहिँ फलोवर्स किन्छु अनि त्यहीँबाट मेरो भ्युज बढ्छ भनेर चाहिँ नसोच्दा हुन्छ होइन।
हजुर।
र पहिल्यैदेखि भ्युज राम्रो गइरहेछ, जस्ट एउटा फलोवरले मात्र अड्किनु भएको छ भने चाहिँ ठिकै हो किनेर गर्नलाई पनि, तर भ्युजै छैन भने त केही पनि अर्थ हुँदैन क्या त्यो किनेर मात्र होइन।
हजुर।
र जति सक्दो चाहिँ तपाईँले आफ्नो कन्टेन्टमा फोकस गर्नु, कसरी पब्लिकलाई अट्र्याक्ट गर्न सकिन्छ होइन, कस्तो कुराहरू ट्रेन्डिङ फलोहरू गर्नु।
हजुर।
एकचोटि मात्र एकचोटि तपाईँको भिडियो भाइरल भयो भने सक्यो क्या, त्यसपछि त भ्युजहरू आउँदै जान्छ। त्यही टाइपको भिडियोहरू बनाउनु भयो भने तपाईँलाई चिन्छ सबैले होइन, फलोहरू पनि गर्छ।
हजुर।
त्यसपछि मोनिटाइज भयो भने नि पैसाहरू आउँछ अलिअलि। तर सुरुमै मोनिटाइजमा फोकस नगर्नुहोस् क्या, सुरुमा आफ्नो कन्टेन्टमा अनि पब्लिकलाई कसरी अट्र्याक्ट गर्ने भन्ने कुरामा अनि आफ्नो भिडियो चाहिँ कसरी भाइरल गराउने, कसरी फरीमा पुर्याउने भन्ने कुराहरूमा चाहिँ फोकस गर्नु है।
हजुर।
यो चाहिँ मेरो जस्ट आफ्नो विचार हो। हुन त अब पैसा होइन, सबैले पैसाकै लागि त मोनिटाइज गर्ने हो नि त, त्यही भएर पैसा तिरी तिरी पछि तपाईँले त्यो तिरेको पैसा पनि उठेन भने त कति गाह्रो भयो नि त होइन, मोनिटाइज गरेको केही अर्थ भएन।
हजुर। आहा।
तपाईँको फलोवर्स चाहिँ 2-3 लाख छ अनि भ्युज चाहिँ 400-500 मात्र छ भने त्यो केही पनि अर्थ हुँदैन क्या। त्यही भएर पहिला भ्युज कसरी बढाउने, कसरी फरीमा आफ्नो भिडियोहरू बुस्ट गराउने त्यो चाहिँ सोच्नुहोस्, त्यसमा फोकस गर्नुहोस्।
हजुर। हजुर।
मोनिटाइज हुन मात्र ठुलो कुरा होइन है, कन्टेन्टहरू बनाइराख्नु।
हजुर।
सुरुमा सबैलाई लाज लाग्छ, मलाई पनि लाज लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो, तर जब बानी हुँदै गयो होइन, अरूले नि मन पराउँदै गयो भने चाहिँ अलिकति मोटिभेट भइँदो रहेछ होइन।
हजुर।
र मेहनत गर्नुभयो भने राम्रो हुन्छ होइन, घरमै बसी बसी पनि 200-400 कमाउन सकिन्छ। तर फर्स्टमा चाहिँ आफ्नो कन्टेन्टमा फोकस गर्नुहोस् होइन, त्यो मोनिटाइजमा मात्र ध्यान नदिनु है त।
हजुर। आहा।
किप it up है त, बाई।
पक्कै पनि दर्शकबिन, उहाँ सिस्टरले भन्नुभएको कुरा चाहिँ एकदमै 100% राइट हो। यदि तपाईँ टिकटकबाट पैसा कमाउन चाहनुहुन्छ भने फलोवर्स किनेर काम नगर्नुहोस्, तपाईँ आफ्नै ओरिजिनल भिडियोहरू पोस्ट गर्नुहोस्, लगातार काम गरिरहनुहोस्। तपाईँले 10,000 फलोवर्स पुऱ्याइसकेपछि टिकटकबाट मजाले तपाईँले पैसा कमाउन सक्नुहुन्छ। जसरी मैले कमाएको छु, मैले पनि अहिले टिकटकबाट पैसा मजाले कमाइरहेको छु। एउटा न एउटा भिडियो भाइरल भयो भने तपाईँको आइडी एकदमै राम्रो हुनेछ, फलोवर्स त मजाले आइहाल्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एक सेयर जरुर गर्नुहोला है त। धन्यवाद।